अभिभावक मञ्च द्वारा सुरु गरिएको 3 दिवसीय सांकेतिक भोक हडतालको आज दोस्रो दिन ५ जना क्रमैले अनिल लोप्चन, निश्चल छेत्री, सञ्जय शर्मा, रोमन भुजेल अनि सृजन थापा द्वारा आरम्भ गरिएको छ। भोक हडताल बस्नुको प्रमुख कारणहरु कक्षा 1 देखि कक्षा 8 सम्म सरकारी एडेड विद्यालयहरुमा सरकारबाट निशुल्क शिक्षा व्यवस्था गरिएको भए तापनि स्थानीय विद्यालयहरुले हजार हजार शुल्कहरु उठाइरहेको छ। सरकारको आदेश अनुसार २४० रुपियाँ डेभलपमेन्ट शुल्कको रूपमा उठाउन सक्छन्। यसैले शुल्क घटाएर २४० हुनुपर्छ भन्ने अभिभावक मञ्चको मांग रहेको छ।
हेर्नु म हिजो अब अलिकति गर्दैछु, प्रवेशहरू पनि आउँदैछ ल, आएर कन्फरेन्स पनि गर्नेहरू यहाँ मात्र ल।
आज पनि दुई एक घन्टाको सुन्नु पर्छ।
हिजो त हुन्छ न त हुन्छ। एमए बिएड अब 10 वर्ष बेसी भयो उयो गरेको सारा टिचरहरू रामगढामा गर्दैछ अन्त त्यो।
त्यहाँ सोधेर मलाई फोन गर्नुहोस् ल। अन्त यो जुलनहरूलाई पनि एकपल्ट फोन गरेर अब हिन्दी ब्लक गर्नु 3 दिन भयो आएको। मैले स्कुलमा त हुँदैछ हाम्रो कुराहरू।
सिग्नेचर पनि गरिदिनु।